डोनल्ड ट्रम्पले आफ्नो कार्यकालको पहिलो दिन निकै व्यस्त रहने वाचा गरेका छन्। उनले गर्ने भनेका केही कुराहरू यहाँ प्रस्तुत गरिएको छ। उनले वातावरण सम्बन्धी केही नीति नियम खारेज गर्नेछन्। उनले ड्रिल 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 भन्दै जीवाश्म इन्धनको उत्पादन बढाउने वाचा गर्दै आएका छन्। ट्रम्पले 2 सेकेन्डभित्रै स्पेशल काउन्सल ज्याक स्मिथलाई पदबाट हटाउने उद्घोष गरेका छन्। स्मिथ अनुभवी अभियोजक हुन् र उनले ट्रम्प विरुद्ध दुईवटा फौजदारी अनुसन्धानको नेतृत्व गरेका थिए। ट्रम्पले सन् 2021मा संसद भवन क्यापिटलमा हुलदङ्गा गर्ने मध्येका केहीलाई लगाइएको आरोप अनुचित भन्दै क्षमादान दिने योजना बनाएका छन्, तर सबैजनाले उन्मुक्ति पाउन लागेका छैनन्। उनले केही व्यक्ति अलिअलि नियन्त्रण बाहिर गएको स्वीकार गरेका छन्। उनी मेक्सिकोसँगको सीमा बन्द गर्न र अभिलेखमा नपरेका धेरै आप्रवासीहरूलाई सामूहिक देश निकाला गर्ने कार्य थाल्न चाहन्छन्। यदि पहिलो दिन धेरै व्यस्तता भएन भने राष्ट्रपतिले रुस युक्रेन युद्ध वार्ताको माध्यमबाट 24 घण्टाभित्र अन्त्य गर्ने उद्घोष गरेका छन्। यद्यपि यसबारे विस्तृत जानकारी छैन। डोनल्ड ट्रम्पले सुरुका 24 घण्टामा धेरै कुरा गर्न सक्नुपर्नेछ। उनले क्यानाडा, ग्रिनल्यान्ड र प्यानामासम्म पुग्ने टिप्पणी गरेका छन्। ट्रम्पले ती देशबारे कस्तो निर्णय गर्छन् त्यो हेर्न भने अर्को दिनसम्म कुर्नुपर्ने हुन सक्छ।